उत्पन्न द्वन्द्व र लडाईँलाई, अशान्तिलाई अन्त्य गर्न सक्छ। भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता गरिरहेको छ। तपाईँको मुटुले त्यतिखेर भनिरहेको हुनुपर्छ, मेरो माटो, मेरो देश, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अंकित झण्डा, मेरो माटो, मेरो देश, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अंकित झण्डा भनिरहेको छ तपाईँको मुटुले त्यो हो। यदि तपाईँले त्यो महसुस गरिराख्नु भएको छ, तपाईँको मुटुले तपाईँलाई त्यो भनिराखेको छ भने तपाईँ यो देशको सच्चा देशभक्त नेपाली हो। होइन भने होइन भन्नुपर्छ। मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म तपाईँहरूलाई मैले जे भन्छु त्यही तपाईँहरूले पनि साह्रो साह्रो उच्च स्वरमा भन्नुहोला, हामी यो माटोलाई वचन दिनेछौँ। हुन्छ? यता अगाडि बस्ने दिदीबहिनीहरू पनि उभिदिनुहोस्, खुट्टाले भएन भने फरक परेन है। ल, म सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, यता युवाहरूले भनेको सुने जस्तो लाग्यो मलाई। म आफ्नो नाम भन्नुहोला। यो देशको माटो छोएर, कटारीको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु। श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्नेछु, श्रमदानमा लाग्नेछु, अरूलाई समेत लाग्न प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता, सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त बनेर, एउटा सच्चा श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति, प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै यो देशको अभाव, गरिबी र विभेदलाई, उत्पन्न द्वन्द्व र लडाईँलाई, अशान्तिलाई अन्त्य गर्न सक्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठाका साथ सदैव लागिरहनेछु, लागिपर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो यसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जाडोको बावजुद पनि तपाईँहरूले उभिएर हामीलाई सुनिदिनु भएको छ, मेरो कुरालाई सुनिदिनु भएको छ।
सुनेर मात्रै केही हुँदैन, बुझ्नु पर्ने हुन्छ। बुझेर मात्रै केही हुँदैन, गरेर देखाउनु पर्ने हुन्छ। गरेर देखाएर मात्रै केही हुँदैन, यो देशलाई सफल बनाएर विश्व सामु परिचित गर्नुपर्छ। हो, यदि त्यसो भने अब हामी एउटा श्रमदाताको गीतमा नाच्ने पनि छौँ है, हाम्रो फोटो खिच्ने काम पनि हुनेछ। हाम्रो प्राविधिक मित्र के अरे प्रसादजी, तपाईँले श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने श्रमदानको गीत लगाइदिनु होला। लगाइराख्नु भएको छ होइन? लाज लागेको छ? सबैजना हातमाथि। हातमाथि, सबैको हातमाथि। सबैजना नाच्नु होला, नलजाइकन नाच्नु होला, नलजाइकन है। अलिक ठुलो लाउनु, अलिक ठुलो लाउनु। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो छोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो छोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो। यताको नाचेको छैन हौ, सबै नाच्नु न, के लगाइराख्नु? छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ नै हो यो देश बनाउने, तपाईँ नै हो यो देश बचाउने भन्यो है गीतले। तपाईँहरू आजदेखि।
यो सबैजना श्रमदाता भएको म घोषणा गर्न चाहन्छु। देशका लागि पसिना बगाउने हो, सबैजनाले भन्नुहोला, देशका लागि पसिना बगाउने हो। 3 करोड नेपालीको 6 करोड हात भनौँ त एकचोटि सबैजनाले। पछाडिकोले भनेको छैन, पछाडिकोहरूले भन्नुभएको छैन, तपाईँहरूलाई लाज लागिरहेको छ है, तपाईँहरूलाई लाज लागिरहेको छ। यो देशका लागि बोल्नको लागि लाज लागेर हुँदैन, बन्दैन देश त्यसरी। सबैजनाले भन्नुहोला, 3 करोड नेपालीको 6 करोड हात। सबैले भन्नुहोला, दुईटा हात देखाएर, 3 करोड नेपालीको 6 करोड हात। चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउनुहोला, म यहाँ आउँदैछु, त्यहाँ एउटा सानो चाहिँ नि घेरा जस्तो बनाउनु होला। यहाँहरू सबैजनासँग म फोटो खिचेर मात्रै जान्छु। तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने अघिल्तिर आउँदा हुन्छ, तर क्यामेरा चाहिँ निकालिराख्नु होला है, क्यामेरा निकालिराख्नु होला। क्यामेराको टाइमर पनि अफ गरेर आउनु होला, टाइमर सहित आउँदाखेरि ढिलो हुन सक्छ।